सर्टेन विद्यार्थीकै माझमा पनि प्राइभेट शिक्षाले चाहिँ लुट्यो मात्रै भन्ने छ, तर प्राइभेट शिक्षाले दिएको हाइलाइट गर्न हामीले पनि त्यति नसकेको नै होला।
यति सामान्य क्वेसन्स हुन्छ, त्यसको एन्सर त्यो पाठमै हुन्छ कि खास त पाठ पढ्नु त त्यत्रो कसले पढिरहेको छैन, क्विकली भनिदेऊ न यार भन्छ।
हामी जहिले नि सीको कुरा गर्छौँ क्या, क्यालेन्डर, कोर्स, कोअपरेसन देखाउनुहोस्।
कस्तो कस्तो माइलस्टोन्सहरू हामीले अचिभ गरेको देख्छ? नमस्ते म्याम, एजुकेसन डायलगमा स्वागत छ।
नमस्कार नरोत्तम सर, धन्यवाद छ, सब ठिक छ sir.
आराम भइसकिन्छ ma'am? Thank you so much for joining.
Thank you so much for inviting actually.
So आज हामी चाहिँ अब हजुरको लामो समय भयो यो उच्च शिक्षामा काम गरिसकेको। सो उच्च शिक्षा अहिले अफकोर्स हाम्रो क्रस रोडमा पनि भएको जस्तो लाग्छ नेपालको, होइन? धेरै च्यालेन्जेसहरू, ट्रान्जिसन्सहरू पनि फेस गरिरहेको बेलामा हजुरको यो लामो अनुभवलाई लिएर हजुरको अनुभव, त्यसपछि विचारहरू सुन्नेछौँ। सुरुमा चाहिँ यो अहिलेको नेपालको उच्च शिक्षालाई हजुरले कसरी हेरिराख्नु भएको छ?
हजुर, जस्तो तपाईँले भन्नु हामी क्रस रोडमा छौँ भन्दाखेरि मैले सम्झेँ कि त्यो निकै पोइन्ट अफ टाइममा हामी क्रस रोडमा भइसक्यौँ जस्तो म त अब 36 सालदेखिको सम्झिन्छु होइन, त्यतिखेर हामीलाई लाग्थ्यो हामी क्रस रोडमा छौँ भनेर। अब अहिले चाहिँ डिफ्रेन्ट नेचरको क्रस रोडमा छौँ वास्तवमा हो। त्यतिखेर हाम्रो आफ्नो बिचको मात्रै ऊ थियो भने अहिले चाहिँ अब बाहिर जाने, बाहिरको कलेज युनिभर्सिटी अथवा बाहिरको अफिलिएसन लिएर यहाँ चलाउने सबैजनाको लेभलको कम्पिटिसन हुँदाखेरि चाहिँ र एकाडेमिक्सलाई जुन महत्त्व दिनुपर्ने हो नि रियलमा, त्यो दिने निकायले, त्यो दिने अथोरिटीले सिरियसली नसोच्दाखेरिको क्रस रोडको प्रब्लम हो यो। अहिले जुन हामी भन्छौँ नि ट्रान्जिसनमा छौँ अथवा प्रब्लममा छौँ, हाम्रो शिक्षा कहाँ गइरहेछ भन्ने खाले कुरा, यो एक त अब यो एउटा एक्सक्युज भयो, कोभिडपछि सबैतिर नै उच्च शिक्षामा एनरोलमेन्ट वर्ल्ड वाइड नै घटेको छ भन्ने नै छ है। त्यसको मारमा हामी अझ बढीमा पऱ्यौँ, तर त्यो मात्रै भएन, हाम्रो लागि चाहिँ अरू पनि दुई तिनवटा रिजन निकै बलिया रिजनहरू भए, जसमा अब हामी रिपिटेडली नै भन्छौँ जति जे भए पनि आफ्नो घर बलियो भएको भए सायद हामी यति डराउनु पर्दैन थियो होला। शिक्षा नीति बनाउने, शिक्षा नीति कार्यान्वयन गर्ने निकायदेखि लिएर जसले हामीलाई माथिबाट गभर्न गर्ने हो, रुल गर्ने हो, कन्ट्रोल गर्ने हो नि, उहाँहरूलाई कन्ट्रोल गर्ने मेकानिजम चाहिँ भएन क्या होइन। त्यसले गर्दाखेरि अब हामीले जुन देख्छौँ, प्रब्लम देख्छौँ अथवा जुन अपर्च्युनिटी देख्छौँ नि, त्यो त अभियसली हाम्रोभन्दा माथिको हेर्नेले देख्छ नै होला भन्ठान्छु, तर त्यो देखेको हामीलाई भान हुँदैन क्या। त्यसले गर्दा हामीले कलेजहरूले जति पनि फेस गर्छौँ आफूले मात्रै फेस गरिराख्या जस्तो महसुस हुन्छ होइन अहिलेको उसमा। अनि अब यो प्राइभेट शिक्षा भन्ने जुन सुरु भयो नि, अब काठमाडौँ युनिभर्सिटी सुरु भएको बेलादेखिको, त्यसलाई एउटा कस्तो नजरले हेरियो भनेदेखि नि यो चाहिँ सबै लुटेर खानेहरूको मात्रै हो भन्ने जस्तो नजरले हेरियो होइन। त्यसले गर्दा यिनीहरूलाई कन्ट्रोल गर्नुपर्छ भन्ने माइन्डसेट बढी हाबी भयो होइन। सरकारमा अथवा मन्त्रालयमा अथवा युनिभर्सिटीमा मात्रै भने होइन क्या, इभन सर्टेन विद्यार्थीकै माझमा पनि प्राइभेट शिक्षाले चाहिँ लुट्यो मात्रै भन्ने छ, तर प्राइभेट शिक्षाले दिएको हाइलाइट गर्न हामीले पनि त्यति नसकेको नै होला जसले प्राइभेट शिक्षा दिइरहेका छौँ होइन। तर यदि यहाँबाट अहिले स्वाट्ट प्राइभेट शिक्षा निकालिदिने हो भने के हुन्छ त हाम्रो यहाँको शैक्षिक धरातल होइन, त्यो कसैले पनि सोचेको देखिँदैन। र अनि त्यो हुँदाखेरि चाहिँ कस्तो भने एक्लै लडिरहेका छौँ हामी भन्ने जस्तो फिल हुँदो रहेछ। केही चिज पनि हामीलाई नीतिले गभर्न गर्ने भन्दा पनि व्यक्तिले गभर्न गर्ने खाले बढी भयो होइन। ठ्याक्क क्लियर नीति नियम रुल्स रेगुलेसन्स पोलिसिजहरू होस्, तिमीहरूले यो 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 अन्डरमा बसेर काम गर्नुपर्छ, त्यो जे जति पनि नियम हामीलाई भनौँ न लाग्छ नि, त्यो सब नि चाहिँ अक्रस the board लाग्नुपर्ने हो क्या होइन। अब जस्तो हामीलाई कहिलेकाहीँ कस्तो फिल हुन्छ भने अब हामीलाई एउटा limited number of student admission लिने पर्मिसन दिएको हुन्छ, एउटा फिक्स टाइममा दिएको हुन्छ, फिक्स टाइममा उहाँहरूले भनेअनुसारको टाइममा एक्जाम हुने हुन्छ। त्यसले हामीलाई जति बाँध्छ नि, कि त सबै हाम्रो नेपालमा चल्ने सबै शैक्षिक निकायहरू, सबै शिक्षा प्रदायकहरूलाई त्यही नै नियमले बाँध्यो भने एउटै लेभलमा फिल्डमा खेल्नलाई मजा पनि आउँछ, होइन? तर हामीलाई चाहिँ कस्तो फिल हुन्छ भने नियम जति सरकारी शिक्षाको उसमा छ त्यति नै छ, एक्सपेक्टेसन प्यारेन्ट्सको, स्टुडेन्टको प्राइभेट शिक्षा भनेपछि बढी छ। अनि त्यसपछि प्लेइङ फिल्ड अझ धेरै प्लेयरहरू एन्ट्री हुँदै जाँदाखेरि त्यो एकदमै अनइभन फिल हुन्छ, होइन? हामीले फेस गरेको त्यो हो सर। अब अपर्च्युनिटिजहरू छन्। यदि भनौँ न तपाईँलाई ल एउटा तपाईँ एउटा नयाँ कोर्स कुनै बनाएर इन्ट्रोड्युस गर्नु भन्नु हो भने, कसैले त्यो अथोरिटी दिनु हो भने तपाईँले के भन्छ हाम्रो व्यावसायिक उसमा भेट्नुहुन्छ, तपाईँहरूलाई कस्तो म्यान पावर चाहिएको छ, कस्तो स्किल, कस्तो नलेज भएको मान्छे चाहिएको छ, उ गर्नु होला, जुन हामीले गरिरहेको छौँ। युनिभर्सिटीको अथवा शिक्षा मन्त्रालयको भन्दा कलेजहरूको निड बढी फिल भएर हो कि हामीले उहाँहरूसँग भेट्छौँ, के गरौँ कसो गरौँ, तर त्यो शिक्षा त्यो कोर्स बनाउने हाम्रो हातमा रहँदैन क्या, होइन?
एक्ज्याक्टली,
अब हामी केपेबल नभएर भन्ठान्ने हो कि अथवा यिनीहरू बदमासी नै गर्छन् भनेर सधैँ त्यो कन्ट्रोलको नजरले हेर्न पर्ने भएर
हात खुट्टा बाँधेर ल गजबै कुद है भने जस्तो होइन,
गजबै गर्नुपर्छ तपाईँहरूले भन्ने पनि, अब बनाएर तयार गरेर दिइसकेको प्रोग्राम पनि पास नभएर थन्किने स्थितिमा हाम्रो मनोबल कस्तो हुन्छ भन्नुहोस् न। त्यस्तो छ अहिलेको अब शैक्षिक तपाईँले ओभरअल परिस्थिति भन्दाखेरि मैले भनौँ न सरकारको प्रतिको अथवा सरकारको अन्तर्गतका मन्त्रालय निकायहरूको, अनि त्यसपछि अर्को भनेको हाम्रो काउन्टर पार्ट भनेको बिजनेस हो, उहाँहरूले के खोज्नुहुन्छ के माग्नुहुन्छ, होइन? त्यो हामीले दिन सक्ने क्षमता छ भन्ने भित्र कन्फिडेन्स हुँदाहुँदै पनि कुनै एउटा कोर्स बनाएर ल हामी तपाईँहरूको लागि चाहिएको चाहिएको यस्तो यस्तो स्किल र नलेज भएको मान्छे दिन्छौँ भनेर आफूले सुरु गर्न पाइँदैन। देखिरहेछ त्यहाँनिर बिचमा खाल्डो छ भनेर, तर त्यसलाई पुर्ने हामीलाई अनुमति नै छैन क्या,
काम कसैले पुर्लास होइन
होइन? तपाईँहरू जान्ने हुने भने जस्तो सुन्न पर्छ कहिलेकाहीँ, अब यसो केही चिजको लागि नयाँ यसो गरौँ न भनेर अप्रोच गर्दाखेरि, होइन? अब त्यो माइन्डसेटले हो। हेर्नुहोस्, मेन चाहिँ हेर्नुहोस् माइन्डसेट हो मान्छेको, होइन? रुल्स रेगुलेसन्स पोलिसी मात्रै हेर्ने हो भने पनि त्यति नराम्रा छैनन् होला, तर त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, त्यो इम्प्लिमेन्ट गर्ने मान्छेको माइन्डसेटको, म यहाँ माथिको यिनीहरूले हामीले भनेको टेर्नुपर्छ भन्ने माइन्डसेट भयो भनेदेखि त सधैँ नै एक प्रकारले थिचेको फिल हुन्छ नि।
एब्सोल्युटली,
त्यसले गर्दाखेरि अब त्यो उसमा चाहिँ परिस्थितिमा चाहिँ गाह्रो हुन्छ। फेरि अब तपाईँ हामी जस्तो अलिकति बाहिरको एजुकेसनको पनि स्वाद चाख्न पाइयो नि, त्यो देखेर आएपछि चाहिँ त्यो मनमा त्यो चसक्क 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 भइराख्दो रहेछ क्या, यस्तो गर्न पाए कस्तो हुन्थ्यो अथवा यसो गर्न त सक्थ्यौँ नि हामीले भन्ने हुने, तर त्यो गर्न नपाउँदाखेरि चाहिँ गाह्रो हुन्छ।
केही गर्न पाए हुन्थ्यो जस्तो हुने, तर गर्नु।
त्यही हो सर।
सो यो प्रत्येक इस्युजहरूमा we will definitely come back. तर एउटा हजुरले सुरुमा ओपनिङ भन्नुभयो, ग्लोबली नै यो स्पेसली पोस्ट कोभिड चाहिँ हायर एजुकेसनको एडमिसन चाहिँ ड्रप भएको, त्यसको चाहिँ कारणहरू के जस्तो लाग्छ हजुरलाई?
अब एउटा त के भने जतिखेर कोभिडको बेलामा मान्छेहरूले वर्क फ्रम होम धेरै ठाउँमा सुरु भयो, इभन हाम्रो पनि क्लास फ्रम होम नै भयो, अनलाइन क्लासेसहरू भयो। अनि त्यो हुँदाखेरि अनि थुप्रो यो कोर्सहरू, सानसानो कोर्स अफर गर्ने, अनलाइन कोर्स अफर गर्नेहरूले पनि थुप्रो कोर्सहरू इन्ट्रोड्युस गरे, मान्छेले एक्सप्लोर पनि गरे। त्यो पहिला पनि थियो, तर सिधै क्लास आउने, कलेज पढ्ने, उ गर्ने हुँदाखेरि त्यो एक्सप्लोर गर्दैन थिए नि। त्यो एक्सप्लोर गरेपछि के कस्तो भने ए अल्टरनेटिभ त रहेछ नि भन्ने एउटा त्यो फिलिङ भयो। त्यसले गर्दा अथवा कतिलाई होइन यो लेभलसम्मको एजुकेसन नहुँदा पनि काम गरी खान त सक्दो रहेछु नि म भन्ने त्यो एउटा रियलाइजेसन पनि होला, होइन? त्यसले गर्दाखेरि एनरोलमेन्ट कम भएको। अनि दुनियाँभरि एनरोलमेन्ट कम भएपछि के भन्छ, दुनियाँभरिकालाई नै विद्यार्थी खोज्न हिँडे, आफ्नो देश अर्को देश अर्को देश गर्दै। अनि अब जहाँ अलिकति हाम्रो जस्तो देशको विद्यार्थीहरूको अट्र्याक्सन छ, उनीहरू यहाँ अफर लिइलिकन खोज्न आउने भएपछि अभियसली उनीहरू जाने स्वाभाविक हो। अब त्यो जाने क्रममा कस्तो भने नि, जान सक्षम गएर पढेर आउने, त्यहाँबाट नलेज शिक्षा लिएर आउने हो भने it's great. बाहिर जानु हुँदैन, दुनियाँ देख्नु हुँदैन, अरू एकाडेमिक सिस्टममा पढ्नु हुँदैन भन्ने कुरामा त म कहिले पनि थिइनँ, होइन?
अफकोर्स
तर खालि के भने यसरी गएपछि गएको गई भयो अब भने जस्तो तरिकाले जसरी जान थालेको छ नि, जुन अहिले बच्चाहरूको विद्यार्थीहरूको भाष्य छ नि है, नेपालमा त केही नै हुँदैन भनेर होइन, तपाईँलाई नेपालमा केही भइरहेछ, मलाई तपाईँ नेपालमा केही भइरहेछ, अहिलेको बच्चाहरूलाई कसरी सिकाइयो अथवा उनीहरूले कसरी बुझे थाहा छैन, नेपालमा केही पनि हुँदैन भन्ने एउटा क्रिएट भएको छ।
केही छैन। एक्ज्याक्ट।
अनि त्यसले गर्दाखेरि पनि अब अहिलेको बच्चाहरू एक दुईजना बच्चा बच्ची हुन्छन्, प्यारेन्ट्सले पनि साह्रै नाइ भन्न सक्दैनन्, जसो तसो गरेर पठाएको हुन्छ होइन, सुन्न पनि सुन्दैनन् होइन।
पहिलाको जस्तो बच्चा कहाँ छन् र अहिले सुन्न पनि सुन्दैनन्।
अनि अब प्यारेन्ट्सलाई पनि कतिलाई थाहा हुँदैन कि त्यहाँ गएपछि मेरो बच्चाले के गर्दैछ भन्ने कुरा थाहा हुँदैन होइन।
एक्ज्याक्टली, धेरैलाई थाहा हुँदैन।
उहाँहरूलाई त्यो बच्चाहरूले सोसियल मिडियामा राखेको फोटोसोटो देखाएर ऊ गरेर लाइफ अल हङ्कीडोरी नै छ भने जस्तो गरेर जुन पिक्चर देखाएको हुन्छ नि, अनि धेरै नबुझ्नेहरू छन् क्या होइन। बुझ्ने त्यहाँ गएर देखेर त्यहाँ विद्यार्थीहरूले दुःख पाएकै पनि देखेर आउने भनेको कम हुन्छन् एकदम। अनि जो गइसक्यो उसले म यहाँ दुःख पाएँ भनेर हत्तपत्त घरमा भन्दा पनि भन्दैन है। त्यसले गर्दाखेरि यो कम्पिटिसनमा नि पहिला अब कम्पिटिसन कन्ट्रीभित्रको मात्रै अझ त्यति धेरै नहुँदाखेरि त अझ आफ्नो मेजर सिटी टाउन एरियाजको मात्रै कम्पिटिसनबाट अब अहिले ग्लोबल कम्पिटिसनमा गयो। त्यसले गर्दाखेरि गाह्रो हुनु स्वाभाविक हो होइन। विद्यार्थी नभइकन कलेज चलाउन सकिँदैन, कलेज नचलाइकन यो कस्तो भने भिसियस सर्कल जस्तो हुने होइन।
अगाडि बढ्ने कुरा। अनि हजुरलाई लाग्छ यो ग्लोबल्ली पनि यो हायर एजुकेसनको जुन ट्रेडिसनल फर्म छ, यो ट्रेडिसनल डिग्री ग्रान्टिङ युनिभर्सिटिजहरूको रेलेभेन्स पनि कम हुँदै गएको हो जस्तो लाग्छ कि लाग्दैन?
It depends where. Relevance कम भएको होला जहाँ पहिलादेखि नै पढ्ने भनेको मेरो लागि भन्ने माइन्डसेटबाट जुन हुन्छ नि, जस्तो भनौँ न विदेशतिर धेरै ठाउँमा हाई स्कुल सकाएपछि आफूले अर्न गरेर आफै पढ्ने हुन्छ होइन।
एब्सोल्युटली, हजुर,
तपाईँको पकेटबाट आफूले फी तिर्नु परेपछि you're more conscious about म यो कोर्स दोहोऱ्याउनु नपरोस्।
एक्ज्याक्टली,
फेरि हाम्रोमा त कस्तो छ, कोर्स दोहोऱ्याए पनि फी दोहोऱ्याउनु पर्दैन, उहाँ त इच कोर्स रजिस्ट्रेसन गरेपछि फी पनि चार्ज गर्छ।
पर्दैन, एब्सोल्युटली चार्ज गर्छ होइन, त्यही त।
त्यो हुने बित्तिकै कस्तो भने एउटा त मैले आफै तिरिरहेको छु, फेरि every time if I have to repeat the course मैले फेरि तिर्नुपर्छ भन्ने कुराले नै मान्छेलाई त्यो उनीहरूको लागि यो लामो एक्सपिरियन्स भयो क्या, त्यो अन्डरस्ट्यान्डिङ नै त्यो लेभलको भयो। हाम्रो बच्चाहरूलाई जति नै भन्नुहोस् तपाईँले है, हामीले पनि झन्डै एक वर्ष जति अनलाइन कोर्स चलायौँ, अहिले नै पनि कहिलेकाहीँ कहिलेकाहीँ बिचबिचमा अनलाइन क्लासहरू लगाउनुपर्छ, तर उनीहरूको सिन्सियरिटी टुवर्ड्स अनलाइन क्लास हामीलाई पनि थाहा छ। किन भन्दाखेरि एउटा मेजर कारण के हो भने फी तिर्दिने प्यारेन्ट्सले हो। त्यस कारणले अहिले पनि बच्चाहरूको सोचाइ कस्तो भने पढ्ने होइन पढिदिने है। एउटा प्राइभेट शिक्षाको अझ प्राथमिक तह माध्यमिक तहको प्राइभेट शिक्षाको एउटा ठुलो हामीलाई अप्ठ्यारो चाहिँ केमा पऱ्यो भने अब यो कम्पिटिसन मेरोमा यति एसईसीमा पास भयो, एसएलसीमा यति डिस्टिङसन आयो भन्ने जुन मार्केटिङ गर्ने कम्पिटिसन आयो नि, त्यसले गर्दाखेरि एकदमै स्पुन फेड भयो बच्चाहरू।
एब्सोल्युटली, देखाउनु पर्ने एक्ज्याक्टली, हो हो, जसरी पनि ग्रेड ल्याउनु पऱ्यो, म तँलाई ग्रेड ल्याउने बनाउँछु भनेर जस्तो।
जसरी भए पनि ग्रेड ल्याउनुपर्छ होइन, ग्रेड ल्याउने बाहेक अरूतिरतिर धेरै ध्यानै भएन होइन।
हो, एक्ज्याक्टली,
हामी त्यो उमेरमा इङ्ग्लिस राम्रोसँग बोल्न सक्दैन थियौँ होला, लेख्न पनि राम्रोसँग सक्दैन थियौँ होला, तर सर्भाइभल हाम्रो बेटर ऊ थियो, सर्भाइभल स्किल होइन, लाइफ स्किल बढी थियो, हामी मोर इन्डिपेन्डेन्ट थियौँ।
हो, एक्ज्याक्ट, लाइफ स्किल्सहरू बढी थियो, सोसियल स्किल्सहरू बढी थियो।
किनभने हामीलाई कसैले तँ यो सब्जेक्ट लि, तैँले यो तयारी गर, यो गर भन्ने थिएन।
एक्ज्याक्टली,
कसैले फोन गरेर भन्दैन थियो बाबु फी तिर्ने बेला भयो, कसैले फोन गर्दैन थियो पर्सिदेखि तिमीहरूको एक्जाम छ भनेर, तिम्रो असाइनमेन्टको ड्यु डेट सकिन लाग्यो भनेर कसैले सम्झाउँदैन थियो कि आफू गर कि जाऊ होइन, कि गर कि मर।
मर गर या मर,
त्यो हुँदाखेरि कस्तो भने करैले पनि हाम्रो जेनेरेसनसम्म चाहिँ अलिकति अकाउन्टेबल हुने, अलि सेल्फ रिलायन्ट थियो। अहिलेको बच्चाहरू कि प्यारेन्ट्सलाई दोष दिएको छ कि कलेजलाई टिचरलाई दोष दिएको छ होइन। मेरो पनि कमजोरी हो भन्ने कुरामा हामी कसैले पनि त्योतिर आँखा खोलाउन उ गरेनौँ है। म बच्चाहरूलाई दोष दिन्न होइन, घरमा बाबुआमाले पनि त्यसरी सिकाउन सक्नु पऱ्यो, भन्नु पऱ्यो कि यो त तिमीले गरेको गल्तीको त तिमीले उ बोक्नुपर्छ नि भनेर सकेसम्म उहाँहरू एज अ प्यारेन्ट्स पनि हामी बच्चाहरूलाई प्रोटेक्ट गर्ने।
अफकोर्स हाम्रै रेस्पोन्सिबिलिटी हो।
अनि अब कलेजमा पनि कस्तो छ भने अब त कस्तो कस्तोसम्म सुन भन्छन् कसै कसैले, हामीले फी तिरेको छ त्यही पनि फेल हुने भन्ने, अब तिमी सर्टिफिकेट किन्न चाहिँ आएको होइन है, त्यो माइन्डसेट हो क्या सर। त्यसले कारण नेपाल चाहिँ मलाई लाग्छ अझै पनि अनलाइन एजुकेसन, डिस्टेन्ट एजुकेसन अथवा यो जुन छ नि त्यसको लागि अझै रेडी भइसकेको छैन।
अघि ठ्याक्क हजुर, त्यसको लागि रेडी खासै छैन।
किन त्यो रेडिनेस भनेर comes from with your mindset होइन। त्यो रेडिनेस भनेको चाहिँ कसैले त्यो कुनै हार्ड कोर उसले नियमले बाँधेर पनि हुँदैन।
हजुरले भन्छ जस्तै मलाई पनि एकदम मनपर्ने टपिक हो यो। हामीले म चाहिँ I mean हजुरले पनि जुन भन्छ धेरै एम्पथी चाहिँ बच्चाहरूप्रति राख्छु, किनभने त्यो बच्चा त पहिला त नबुझिकनै हुन्छ नि, हुर्किँदै जाँदा हजुरले भने जस्तो पेरेन्ट्सले कस्तो खालको कल्चर दिइरहेछ, हाम्रा सिनियर्सहरूले कस्तो खालको सिग्नल गरिरहेछन् होइन, चाहे त्यो हाम्रो सोसियल लिडर्स होस्, चाहे पोलिटिकल लिडर्स होस्, ब्युरोक्रेटिक लिडर्सहरू होस् होइन।
हो हो,
अनि त्यसपछि स्कुलमा आउँछौँ हामी होइन, त्यो साराको इन्फ्लुएन्सले नै हाम्रो पनि अनकन्सियस सबकन्सियस माइन्डमा बसिरह भएर उनीहरूले त्यही देखिरहेछ होइन, टिचरलाई त्यही देखाएछ, एजुकेटरलाई त्यही देखाएछ, लिडरलाई।
होइन, बाटोमा कन्भर्सेसन त्यही सुन्छ क्या, ए नेपालमा त केही हुँदैन, खत्तम है, तपाईँ Taxi चढ्नुहोस् उसैको कम्प्लेन हुन्छ, तपाईँ बस हो
Exactly, exactly, absolutely, absolutely. र दोस्रो ब्लेम अरूलाई गरे हुन्छ सबैले होइन, न कसैले पेरेन्टले रेस्पोन्सिबिलिटी ल्याए देखिन्छ होइन, न छिमेकीले रेस्पोन्सिबिलिटी ल्याए देखाएको छ, न पोलिटिकल लिडरले रेस्पोन्सिबिलिटी अकाउन्टेबिलिटी ल्याए देखाएको छ।
कुरै नगरौँ।
अनि त्यो भइसके पछाडि त this is the thing भनेर उनीहरूलाई त ट्रुथै त्यही भयो नि।
हो।
त्यसले गर्दा नै इन्ट्रोस्पेक्सन गरेर हेर्दाखेरि सायद हाम्रो एजुकेसनमै रुटमा कतै न कतै चाहिँ इस्यु छ कि त्यो ट्रु एजुकेसन नभएर अघि हजुरले नै भन्छ नि हामी ग्रेडकै लागि कम्पिट गरिरहेको हो कि एकअर्कामाथि। एजुकेसन भने त्यसरी कम्पिट गर्नुभन्दा पनि त्यो it's a very like deeper चिज हो नि होइन, हजुरलाई थाहा छ होइन।
जस्तो अब अहिले कस्तो भयो नि, अनि अब आखिर त जति जे पनि यो 18, 20, 22 वर्षको भने त बच्चै हुन्छन् नि, माइन्डले बच्चै हुन्छन् है, एटिच्युडले मात्रै आम ग्रोन अप खाले एटिच्युड देखाउन खोज्छन् होइन।
एक्ज्याक्टली, एब्सोल्युटली। हो,
तर त्यो हुँदाखेरि चाहिँ कस्तो भने गाह्रो चिज नगर्ने, मेहनत गरेर गर्नुपर्ने चिज नगरौँ, सजिलोसँग।
यस्तो हजुर, यस्तो अहिले त हो, एब्सोल्युटली, एब्सोल्युटली
म यिनीहरूलाई वाइवाई जेनेरेसन भन्छु क्या, इन्स्टेन्ट नुडल जस्तो उनीहरूलाई भन्ने बित्तिकै तातो पानी हाल्ने बित्तिकै रेडी चाहियो क्या।
हो।
अनि त्यो खालको अनि हतारमा गर्दाखेरि धैर्य भन्ने कुरा एकदमै कम भयो त्यसले गर्दा।
म हजुरलाई एउटा यसमै हजुरको आर्गुमेन्ट सपोर्ट गर्न, मेरो छोरी अघि मैले भने 10मा पढ्छ होइन, इन्ट्रेस्टिङ छ क्या, उनीहरूले त्यो मलाई सोध्न आउँछ कतिपय कोर्समा, अनि यो क्वेसन सोध्न आउँछ के गर्नलाई भनेर। अनि त्यसपछि त्यो यति सामान्य क्वेसन्स हुन्छ, त्यसको एन्सर त्यो पाठमै हुन्छ कि खास त पाठ पढ्नु त त्यत्रो कसले पढिरहेको छैन, क्विकली भनिदेऊ न यार भन्छ, यति भनिदेऊ न कहाँ यत्रो पढिरहनु भन्छ कि म अनि टुवा पढ्छु। अब कसरी सम्झाउने होइन, it's very tough आजकल साँच्चीकै नै, एकदम क्विक चाहिँ खोजेको हो कि जस्तो मलाई पनि लाग्छ।
त्यसले गर्दाखेरि यो टेक्नोलोजिकल एडभान्समेन्ट पनि कस्तो भयो भनेदेखि तपाईँको डिभाइस हाम्रोमा छिटो आउने, त्यसको भित्रको पछाडिमा जति मेहनत गएको छ नि त्यो उनीहरूले रियलाइज नगर्ने। त्यसले गर्दा जस्तो भनौँ न अहिले कति अब हामी सबैजना डिबेट गर्छन् यो नयाँ नयाँ टेक्नोलोजी आएकोले it's good for you or bad for you, अथवा यो आर्टिफिसियल इन्टेलिजेन्सको यत्रो कुराहरू भइरहेको छ, is it good for you bad for you भन्दाखेरि नि सबैको गुड ब्याड हुन्छ हेर्नुहोस्, होइन होइन।
एक्ज्याक्टली, उयो आएको जस्तै भने जस्तै हो होइन, एक्ज्याक्टली बनाएको थियो, एक्ज्याक्टली
एटम बम बनाउनेले पनि बमको लागि बनाएको थिएन, यति मान्छे मार्छु भनेर बनाएको थिएन, बनाएको त एनर्जीकै लागि थियो नि होइन।
त्यो न्युट्रल थियो होला होइन।
तर जसले युज गर्यो त्यसले पो गलत तरिकाले युज गर्यो त।
Exactly, absolutely,
त्यसले गर्दाखेरि अब अहिले हो tremendous source of information knowledge छ त्यहाँ आउट there, त्यो भनौँ न इन्टरनेटमा, तर बच्चाले के छानेर हेर्छ के छानेर पढ्छ भन्ने कुराले नै फरक पार्ने हो।
exactly,
अनि त्यसले गर्दाखेरि हामीले थाहा छैन अब यो कसरी एकदम फाइन ब्यालेन्स निकाल्ने हो, कन्ट्रोल र उनीहरूलाई अकाउन्टेबल बनाउने फ्रिडमको बिचमा कसरी निकाल्ने हो, त्यो it's a very tough job. Instantly कसैले यसको यो हो भनेर रेमेडी दिन सक्ने अवस्था छैन।
absolutely ma'am. मलाई म आफू जुन हाम्रो एजुकेसन जसरी चलिरहेछ म सुपर क्रिटिकल नै हो होइन। मलाई अहिले यो ठ्याक्क हजुरले कस्तो राम्रो पोइन्टमा ल्याइसक्यो। म एकदम गहिरेर हेर्छु भनेदेखि हामीले कहिलेकाहीँ एजुकेसनलाई अत्यन्त आइसोलेसनमा र सुपरफिसियल ढङ्गले हेरेको जस्तो लाग्छ हामी एजुकेटर्सहरूले नै होइन। समाजको एउटा अङ्ग हो नि त एजुकेसन भने त, अनि समाजसँगै नै हामी तारतम्यता मिलाउँदै जानुपर्ने हो।
हो।
अब यो फोन आयो भनेपछि मेरो एजुकेसनमा पनि इम्प्याक्ट पर्छ भन्ने कुरा होइन हजुरको। अनि त्यही कारणले अकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी, हार्डवर्क चाहिँ with the change in the time, with the change in technology, with the change in mindset whatsoever भने पछाडि हामी पनि त्यही अनुसारले हुनुपर्ने होला। हाम्रो एक्सपेक्टेसन चाहिँ मलाई कहिलेकाहीँ के लाग्छ भने अब म त झन् गाउँमा पढेको होइन, हजुरलाई थाहा छँदैछ, अब त्यो टेलिफोन देखा नै कहिले अहिलेको अब यो आयो भने बच्चाको त दोष होइन नि त, उसको हातमै स्मार्टफोन हुनु त होइन।
होइन, हो हो
अब त्यो स्मार्टफोनलाई रेस्पोन्सिबली कसरी चलाउने, त्यसको एथिकल के हो होइन, रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा एजुकेसनले सिकाउनु थालेन क्या। अनि हामी कहाँ कुन ठाउँमा आइपुग्यौँ भन्दा यो आएको कारणले बच्चाले गर्यो, बच्चा नै रङ भन्न थाल्यौँ। नाइदर पेरेन्ट्सहरू रेडी थियो, न सोसाइटी एज सच रेडी छ, न एजुकेसन सिस्टम रेडी छ।
हो।
अनि त्यसले चाहिँ यो च्यालेन्ज थप्या हो कि भन्ने मलाई लाग्छ। हजुरलाई के लाग्छ हजुर यसमा?
जस्तो इन्भेन्सन जुन ठाउँमा भयो नि, उनीहरूको त्यो त्यसको बिहाइन्ड that जुन ब्याकग्राउन्ड वर्क भएको हुन्छ नि, त्यो सबै चिज अलिअलि अलिअलि गरेर त्यो सोसाइटीमा अथवा एउटा लेभल अफ पिपुलमा सिपेज भइसकेको हुन्छ।
एब्सोल्युटली हो नि, एब्सोल्युटली ठ्याक्कै आउँछ।
हाम्रोमा त ठ्याक्क तयार भएपछि प्याकेट टेबलमा आएको जस्तो खालको गरी आउँछ होइन।
एक्ज्याक्ट,
अनि त्यसलाई त्यो चलाउने, उ गर्ने, युज गर्ने, मिसयुज गर्ने कुरामा कि त प्रपर गाइडेन्स हुनु पर्यो।
एब्सोल्युटली हजुर,
धेरै चिजले प्ले गर्दो रहेछ क्या सर होइन।
एब्सोल्युटली
अब हाम्रो फ्यामिली प्याटर्न चेन्ज भयो होइन, दुवैजना काम गर्ने भर्सक न्युक्लियर फ्यामिलीमा बस्ने, अनि अब त्यसलाई म नभए बेलामा के गर्ने त भन्दा थमाइदिने, एउटा डिभाइस थमाइदिएपछि चुप लाएर बस्छ एउटा कुनामा होइन भने जस्तो।
एकदमै हो। एक्ज्याक्टली,
त्यसले गर्दाखेरि त्यो धेरै चिजले प्ले गर्दो रहेछ क्या।
एब्सोल्युटली absolutely
I mean it's not clear cut black and white चाहिँ छैन, होल लट अफ ग्रे छ होइन।
एक्ज्याक्टली। एउटा त्यो भयो। अर्को मलाई हजुरलाई अस्ति म एकजना फिनल्यान्डको साथी, फिनिस नै साथी, नेपाल घुम्न आएको बेलामा उहाँसँग मलाई फिनिस एजुकेसन अफकोर्स एकदम मनपर्छ, धेरै लामो समयदेखि कोलाबोरेसन पनि गरेँ। एक त फिनिस सोसाइटी नै आफूलाई स्क्यान्डिनेभियामा पढायो होइन, एकदमै मनपर्छ। अनि त्यहाँमाथि फिनिस एजुकेसन अफकोर्स संसारभरि राम्रो भनेर स्पेसली स्कुल एजुकेसन। तर इन्ट्रेस्टिङली उनीहरूकोमा टन्नै गुनासोहरू छ होइन। यही कुरा के हजुरको, उसले यस्तो हँसाउँदै थियो, यो पोस्ट कोभिड त अब युनिभर्सिटीमा आउनै छोड्यो स्टुडेन्ट्सहरू भन्दै थियो कि।
हुन्छ हुन्छ,
अनि कस्तो गाह्रो इन्गेजमेन्ट गर्ने होइन, पहिला जस्तो जसरी प्रोजेक्ट्सहरूमा कोलाबोरेटिभली जसरी काम गराउन सकिन्थ्यो, जुन लेभलको उत्साह थियो, जुन लेभलको इन्टरेक्सन थियो, जुन लेभलको सोसलाइजेसन थियो, त्यो एकदम कम भएको कारणले गर्दा कतिपय प्रोजेक्ट्सहरू गराउनै कस्तो इन्ट्रेस्ट के अरे गाह्रो छ, यस्तो यस्तो भन्थ्यो। उहाँहरूको र हाम्रोमा मलाई खालि फरक चाहिँ कहाँ लाग्छ भने त्यो कन्भर्सेसन्सहरू डिफ्रेन्ट स्टेक होल्डर्सहरू आएर एकदम त्यसमा हजुरको डेलिभरेसन गरेर अब हामी सँगै कसरी यसलाई मिटिगेट गर्ने भन्ने चिज चाहिँ होइन होइन, साइन्टिफिक कम्युनिटी लागिरहेको छ, गभर्मेन्ट लागिरहेको छ होइन, त्यसपछि युनिभर्सिटी लागिरहेको छ, स्कुल्सहरू लागिरहेको, हामी कहाँ चाहिँ अहिले पनि वान अफ हामीले कन्भर्सेसन गर्ने भए त्यो सँगै आएर यसलाई कसरी अगाडि बढाउने भन्नेमा चाहिँ अलिकति कमजोर हो कि जस्तो लाग्छ हजुर।
इन्ट्रेक्सन गर्ने होइन, गर्ने हो। त्यो कोलाबोरेसनमा सिन्सियरिटी एकदमै हुनुपर्छ। हेर्नुहोस्, एउटा ठाउँमा जम्मा भएर गफ गरेर पुग्दैन होइन, गफ गर्न त जति गर्छन् जोसँग उ गरे पनि, तर how sincere you are भन्ने कुरामा नि मुखमा हुन्छ हुन्छ यस्तो हाम्रोमा एकदमै धेरै should be society भयो क्या, हुनुपर्छ, प्रेस्क्रिप्टिभ होइन।
त्यही हो नि, हो नि,
हामी कहिले पनि के भइरहेछ र के गर्न सकिन्छ भन्नेमा छलफल भन्दा यस्तो हुनुपर्छ, सरकारले पनि हुनुपर्छको भाषामा कुरा गरिदिने हेर्नुहोस् होइन, एक्सट्रिम सबभन्दा माथिको बडी हुँदाखेरि पनि होइन होइन यस्तो छ, यस्तो गर्नु, यस्तो गर्नुहोस्, यस्तो गर्दैछु म भनेर त्यसको डिटेल प्लान देखाउने भन्ने छैन है।
एक्सन लिनै पर्नेहरूले होइन।
भाषणमा यस्तो हुनुपर्छ भनेर गरिदियो, अनि त्यो हुनुपर्छको पछाडिको जति फाइन वर्कहरू छ नि, डिटेल्ड वर्क छ नि, त्यो गरेर अनि हुनुपर्छ भन्यो भने मान्छेले ट्रस्ट गर्छ होइन, हामी यो गर्दैछौँ भन्ने हुन्छ। अनि अनाउन्स गर्दै सक्यो खाले बढ्ता अनाउन्समेन्टको क्रेडिट मात्रै लिने ऊ चल्यो नि।
एब्सोल्युटली।
अनि अब सबैजना त्यसरी नै फुत्किरहेको देखेपछि यसरी नै चल्छ भन्ने पनि एउटा ओभरअल माइन्डसेट सबैको नै हुँदै हुँदै गयो जस्तो लाग्छ सर।
यसैसँग ठ्याक्क रिलेट गरौँ हजुर म्याम। अब कतिपयले चाहिँ अब हामीले आफैले पनि क्वेसन गरिरहेको छौँ, एजुकेसनकोले जे डेलिभर गर्नुपर्ने होइन, जुन प्रमिस चाहिँ डेलिभर गर्नुपर्ने त्यो चाहिँ कतिको गर्न सकेको छ भनेर त्यो गुणस्तरकै कुरामा चाहिँ हजुरको अब्जर्भेसन्सहरू के छ, हामी कहाँ छौँ
जस्तो कतिको गर्न सकिया छ, कतिको गरिराखेको छ होइन, कतिको कोसिस गरेको छ, यो त सबै त एकअर्कासँग जोडिएको कुरा भयो होइन। जस्तो अब सबैलाई एउटै उसमा गरेर यो भएको छ अथवा भएको छैन भन्न मिल्दैन होइन।
इन जेनरल? हजुर, इन जेनरल हजुर।
इन जेनरल केही लेभलमा भएको छ सर, तर धेरै किन भएको छैन भने नि, हामी अब नेपाल जस्तो देशमा, देश सानो छ, डिभर्सिटी धेरै छ होइन, जियोग्राफिक एरियाले गर्दाखेरि पनि फरक फरक उसमा छ। हाम्रो देशमा अहिले कतिवटा युनिभर्सिटी भइसक्यो, सबैले अलमोस्ट Every single one of them invariably management education नै किन अफर गर्ने, त्यही एमबिए बिबिए किन गर्ने, हो कि न भन्नुहोस् त।
सेम हजुर, सेम हो।
त्यो त पोलिसी वाइज नै कृषि विश्वविद्यालय भनेपछि त्यसले त कृषिको शिक्षा मात्रै नदियोस् कि रिसर्च गरोस् होइन। कतिको एक्टिभ छ त कृषि विश्वविद्यालय होइन? कृषि प्रधान कृषि प्रधान भन्न छोडेका छैनौँ हामीले, तर कृषि विश्वविद्यालयलाई कतिको एक्टिभ छ, कतिको त्यसलाई हामीले बजेट दिएको छ सरकारले होइन। अब संस्कृतले पनि म्यानेजमेन्ट गर्ने, ओपन युनिभर्सिटीले पनि म्यानेजमेन्ट एजुकेसन गर्ने, पश्चिम भएकोले पनि पूर्व भएकोले पनि बिचमा भएकोले भन्दाखेरि अनि त्यो हरेकले एउटै कुरामा तछाड मछाड बढी भयो, कम्पिटिसन बढी भयो।
संस्कृति म्यानेजमेन्ट
Instead of that focused university भएर हामीले चलाउने चाहिँ यो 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 जस्तो मेडिकल एजुकेसनको हो भने एउटा बरु युनिभर्सिटी नै मेडिसिनवाला उ गरिदिएर अनि उसले सबैलाई गर्ने, यो यो प्रोग्राम गर्ने, त्यसैमा रिसर्च गर्नै पर्ने, त्यसैबाट उ गर्नुपर्ने। अब अहिले त कस्तो छ भने कुन के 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 एन्ड रिसर्च सेन्टर भनेर पुच्छरमा जोडिदिएपछि के के ट्याक्स स्याक्समा के के अलिअलि सुविधा पाइन्छ थाहा छैन, त्यो गरिदिने।
हस्पिटल
तर रिसर्च गरेको खोइ त भनेर भेरिफाई गर्ने कहिले? रिसर्च फल्ना हस्पिटल एन्ड रिसर्च सेन्टर भनेर अनुमति दिएको सरकारले, यिनीहरूले साँच्चै रिसर्च के चाहिँ गरेको छ त भनेर कहिले खोज्ने,
कसले खोज्ने, कहिले खोज्ने,
कसले खोज्ने, कहिले खोज्ने, त्यो खोज्न सक्ने क्षमता कसको कसको छ होइन। यो सबै कुराले गर्दाखेरि जस्तो भनौँ न फोकस्ड युनिभर्सिटी भयो, फोकस्ड एरियामा भनेदेखि जस्तो भनौँ न हाम्रो लागि अब फरेन करेन्सी अर्नरको रूपमा मानिने टुरिज्मको लागि नै फोकस्ड एउटा युनिभर्सिटी होस्, आखिर छन त छ नि त होइन। अब आइटीको अहिले यतिको भनौँ न IT भने यहाँबाट नेपाल बसी बसी काम गरेर फरेन के अरे उसमा स्यालेरीमा कमाउन सक्ने अवस्था भएको ठाउँमा, र त्यसको लागि ठुलो इन्फ्रास्ट्रक्चर पनि चाहिँदैन होइन।
exactly, currency,
आइटीको इन्फ्रास्ट्रक्चर बाहेक अरू त physical infrastructure ठुलो चाहिँदैन होइन।
exactly, very low capital intensive भनौँ न।
त्यस्तो खालको इन्डस्ट्रीलाई फोकस गरेर त्यही नै मात्रैलाई चलाउने, त्यसमा तपाईँहरू नयाँ कुरा के दिने भनेर सोचेर उ गर्नुहोस्। हामी तुरुन्त तुरुन्त ल्याएर तपाईँहरूले प्रपोज गरेको ठिक छ भनेदेखि 2 महिना 3 महिनामा त्यो कोर्स इन्ट्रोड्युस गर्न दिने स्पिडमा हामी काम गराउँछौँ भन्ने हो भने, अनि आफ्नोमा मात्रै फोकस्ड भएर गर्दाखेरि त अलि रिगर बढी हुन्छ होइन, आउटकम पनि त राम्रो हुन्छ नि।
एक्ज्याक्टली एक्ज्याक्टली,
तर यो सबैजनाको त्यही 2-3 वटा प्रोग्राममा कम्पिटिसन, अब यो मेडिकलको एउटाको भयो, अब त्यो चाहिँ अलिकति बढी पैसाको कुरा भयो भएर सबैले हिम्मत गर्दैनन्। म्यानेजमेन्ट त कस्तो भयो भनेदेखि सबैले गर्न सक्ने सबसे सजिलो जस्तो मान्ने भयो।
सबसे सजिलो हजुर,
बरु नेपाली पढाउन नि नेपाली अलि जान्ने चाहिन्छ, त्यो पनि छैन होइन।
गाह्रो छ।
त्यसले गर्दाखेरि यो पोलिसीमै अलिकति सेग्रिगेसन, अलिकति फोकस भएको गरेर गरायो भने अनि तपाईँको खुट्टामा म टेक्दिनँ, मेरो खुट्टामा तपाईँ टेक्नुहुन्न भनेपछि कन्फ्लिक्ट पनि त कम हुन्छ नि होइन।
एक्ज्याक्टली। तर इन्ट्रेस्टिङली हजुरको त्यसरी डिफ्रेन्सिएटेड अनि अलिकति मोर अटोनोमस युनिभर्सिटिजहरू भन्दा पनि एज अफ टुडे आएको जुन कानुन छ, ड्राफ्टको रूपमा आइरहेछ नि होइन, त्यसमा पनि मोर सेन्ट्रलाइज्ड युनिफर्मिटी,
युनिफर्मिटी खोजिदिने नि,
त्यो चाहिँ म पनि एकदमै अचम्मै लाग्छ कि युनिभर्सिटी भनेपछि एउटा खालको त्यो माइन्डसेटले हामीले बेन्चमार्क गरेका छौँ।
त्यो छोड्नै सक्दैनौँ हामी, के हो के हो
एक्ज्याक्टली। अनि नेपालमा अघि हजुरले कस्तो राम्रो भन्छ, म पनि सुपर क्रिटिकल अफ that चिज के हजुरको नेपालमा सङ्घीयता आयो, विकेन्द्रीकरणको पहिलेदेखिको मुद्दा छ, तर हाम्रो दिमागमा चाहिँ यस्तो केन्द्रीकरण छ कि म पोजिसनमा बसेपछि मैले भने बमोजिम भयो भने चाहिँ एकदमै राम्रो गर्न सक्छु, because otherwise चाहिँ जथाभावी गर्छन्।
हो।
फर that matter है, अब हजुरलाई के भन्छ कसैलाई नपरोस्, तर नयाँ आउने साथीहरूले पनि कता कता मैले टक्क मलाई थाहा छ, मैले गरेको फ्रेमवर्क अनुसार तिमीहरूले गर्यो भने चाहिँ खतरा हुन्छ भने जसरी अलिक सोच्या हो कि जस्तो फिल हुन्छ कि होइन।
होला, त्यो होला नहोला भन्न सकिँदैन, किनभने यो सबैलाई एउटा भ्रम भनौँ हुन्छ नि त, म त जान्ने छु नि, मैले त बुझेको छु नि यो होइन।
पोजिसनमा बसेपछि चाहिँ म यो चाहिँ प्रोटेक्टर हो, म यसको होइन भन्ने चाहिँ लाग्दैन रहेछ जस्तो लाग्यो।
अनि हो पोजिसनमा बसे चाहिँ यस त्यो क्षमताको कहिले पनि हाम्रोमा डिस्कसनै हुँदैन क्या, पोजिसनकोले ओभर रुल गर्ने भयो।
फेरि जति नै क्षमतावान भए पनि एउटा मान्छे एउटा पोजिसनमा बसेर कति नै गर्न सक्छ र होइन भन्छ त, जुम्लाको पनि मै धान्छु।
त्यही त भने डिस्कसन नै पहिला क्षमतामा हुनु पऱ्यो क्या सर।
एक्ज्याक्टली
पोजिसनमा जानुभन्दा पहिला क्षमतामा डिस्कसन भयो भनेदेखि अनिखेर एउटा लेभल अफ माइन्डसेट ती नै तयार भएपछि पोजिसनमा गयो भने मेबी त्यो कोलाबोरेसन अलिकति इफेक्टिभ हुन्छ कि।
हो,
पोजिसनमा गइसकेपछि कोलाबोरेट गर्दाखेरि चाहिँ त्यो इगो भनौँ अथवा जे भनौँ न, त्यो निकै नै त्यसले रोल प्ले गर्छ जस्तो लाग्यो।
तपाईँले भने मैले किन टेर्ने, म तपाईँकै बराबरको पोजिसनमा हो, मैले भने तपाईँले किन टेर्ने, त्यो हुन्छ नि, देखिन्छ क्या त्यो।
एक्ज्याक्टली।
अब त्यो नहुनलाई थाहा छैन अब कसरी ठ्याक्कै यो गर्ने भनेर त्यसको क्लियर कट सल्युसन त हामीले अहिले यहाँ डिस्कस गरेर उ गर्न सक्दैनौँ, तर ओभरअल के भइरहेछ र के हुनसक्छ भन्ने कुरामा चाहिँ कसैले सोचेर सुनेर कदम चाल्यो भने होला।
मलाई त सबसे नै राम्रो लाग्ने म्याम, अब अरू सत्य के हो त के थाहा भएन, राम्रो के पनि थाहा भएन, तर सबै स्टेक होल्डरसँगै आएर these are the problems, these are the priorities, ल है हामी अब यसरी जाउँ भन्यो भने सबसे सजिलो एकअर्कालाई रिस्पेक्ट गर्दै कम्प्लिमेन्ट्री। गफमा त हाम्रो नभए होइन, साह्रै नै छ होइन।
बढी नै भइसक्यो।
हजुर, तर साँच्चीकैमा त्यो गऱ्यो भने त मलाई लाग्छ इभोल्युसनरी हो नि त, एकैचोटि रेभोल्युसन त हुँदा पनि हुँदैन, स्टेप बाई स्टेप नै हुने हो। त त्यो गर्न चाहिँ हामी अहिले पनि रेडी नभएको जस्तै नै एक्लै अर्कालाई ब्लेम गर्न हामी अहिले पनि हेर्छौँ भने होइन, चाहे त्यो युनिभर्सिटी एउटा युनिभर्सिटीले अर्कोलाई गरेको देख्छस् होइन, प्राइभेट भर्सेस पब्लिक होइन, यो भर्सेस त्यो भर्सेस कल्चरले चाहिँ खोइ कहाँ पुऱ्याउँछ
यस्तो पनि भयो क्या सर, कि त हामी यति धेरै दुःखमा पर्नु पऱ्यो नि, अब योभन्दा तल दुःख पाउने, योभन्दा तल झर्ने ठाउँै छैन भनेपछि सायद अनि फेरि एउटै तरिकाले सोच्न थाल्छ होला। अहिलेसम्म चाहिँ हाम्रो राम्रै मजाको हाइरार्की छ नि त, दुःख पाउने एउटा लेभलको छ, दुःख पनि डिफ्रेन्ट टाइप्स अफ दुःख हुन्छ नि होइन। हामीले कलेज चलाउनेले विद्यार्थी नभएको दुःख बोकाउँला होइन, अर्कोले देख्दाखेरि यिनीहरूको त कति आनन्द छ होइन, आइरहेछन्, उ गरिरहेछ, यति मजाको लाइफस्टाइल छ भन्ने होला।
होला। हो, पैसा लेखेका छन् होइन।
त्यस कारणले कि त अब सबैजनाले एउटै लेभलको दुःख पाउने भयो भने अब सुख खोज्नुपर्छ, अब तरिका उ गर्नुपर्छ भन्नेतिर सोच जान्छ होला। अहिलेसम्म चाहिँ जसले जेको मार खाइरहेछ त्यसले त्यो मारको गरे, अर्कोले त्यसको मार नखाउन्जेलसम्म त्यो कोलाबोरेसन भने गाह्रै रहेछ।
हजुर। सो हिस्टोरिकल अकाउन्टमा हेर्दा चाहिँ कस्तो कस्तो, अब हजुर मैले अघि सुरुदेखि नै भने हजुरले लामो अब आफूले पढ्दादेखिको शैक्षिक यात्रा यत्रो लामो भइसक्यो, शिक्षामै काम गर्छ अनि यत्रो वर्ष भइसक्यो। म हजुरसँगै काम गरेकै कति 2002 to 2005 कहिले भइसक्यो हामीसँगै काम गरेकै।
हो त्यही त।
हजुर, सो कस्तो कस्तो माइलस्टोन्सहरू हामीले अचिभ गरेको देखिन्छ
जस्तो भनौँ न 1918मा पहिलोचोटि नेपालमा कलेज इन्ट्रोड्युस हुँदाखेरि, त्रिचन्द्र हुँदाखेरि नि होइन, को पोइन्टबाट हेर्ने हो भनेदेखि अहिले हामीले शताब्दी त काट्यौँ नि त होइन, उच्च शिक्षामै।
कार्य?
त्योभन्दा पहिलाको शिक्षाको त अब हामीले खासै धेरै भन्न सक्ने ठाउँ पनि छैन, तर सो कल्ड आधुनिक शिक्षाकै होइन, अर्गनाइज सेक्टरकै हिसाबले पनि त्यति काटिसक्यौँ। त्योबाट एउटा कलेजबाट युनिभर्सिटी नै सुरु हुनलाई नै हामीलाई झन्डै 2 दशक लाग्यो त्रिभुवन युनिभर्सिटी सुरु गर्नकै लागि।
त्यही
अनि त्यसपछि त्यहाँबाट अर्को पनि युनिभर्सिटी चाहिन्छ भनेर सोच्नको लागि अर्को 2-3 दशक लाग्यो होइन। आखिर त 1986मा हाम्रो काठमाडौँ युनिभर्सिटी सुरु भएपछि प्राइभेट विश्वविद्यालय पनि हुँदो रहेछ भन्ने एउटा सुरु भयो, तर त्यो पनि त फैलिन त सकेको छैन, एउटा बुटिकको रूपमा भइरहेछ होइन। तर त्यसपछि जति पनि भएको छन् यो ठ्याक्कै प्राइभेट पनि छैनन्, सरकारी पनि छैनन्, जस्तो पूर्वाञ्चल होला, पोखरा होला, अथवा अरू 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 जति पनि सुरु भएको छ। अनि त्यो काम गर्ने तरिका मोर लाइक सरकारी जस्तो भयो होइन। अब केही केही गर्न पाउने जे जुन छ नि उहाँहरूलाई लिबर्टी, जस्तो कोर्स इन्ट्रोड्युस गर्ने उ गर्ने, अलिकति छरितो पनि हुन्छ सानो सानो युनिभर्सिटी हुँदा, टियु जस्तो बल्की त छैन नि। तर त्यसको फाइदा चाहिँ हामीले खोइ लिन नसकेका हो जस्तो यो छरितोपनको, नयाँ सुरु भएको कारणले हुनुपर्ने नयाँ माइन्डसेटको जुन एक्सपेक्टेसन हुन्छ नि, झन्झन झन्झन तपाईँले भने जस्तै अलिकति टाइट, अलिकति मोर सेन्ट्रलाइज्ड माइन्डसेटले काम गर्न थाले जस्तो नि। बरु सुरुको दिनहरूमा किनभने इस्टाब्लिस गर्नु छ, गरेर देखाउनुपर्छ भन्ने भएर अलिकति लिबरल भएको जस्तो भनौँ न, तपाईँ हामीसँगै काम गर्दाखेरिको जतिको सजिलो थियो नि सर, अहिले त्योभन्दा मोर सेन्ट्रलाइज्ड, मोर अथोरिटेटिभ हामीलाई फिल हुन्छ क्या। कि त साँच्चै नै म केही चिज गरेर देखाउँछु भन्ने खालको मान्छेको एक दुईजनाको लिडरसिपमा गयो भने कमसेकम सरकार भने धेरै ठुलो कुरा हो, युनिभर्सिटी भने त धेरै ठुलो कुरा त होइन नि होइन।
एक्ज्याक्टली।
केही केही त उहाँहरूको हातमा हुन्छ नि, यो छिटो गराउँछु, यो यसरी गराउँछु, यो नयाँ इन्ट्रोड्युस गर्छु भन्ने त सबै थोक सरकारले त उ गर्दैन नि त युनिभर्सिटीलाई त।
सर्टेन मेजर रुल्स रेगुलेसन्स होला, त्योभन्दा त गर्दैन।
मेरो आफ्नो अब्जर्भेसन सुनाउँदा म यो युजिसीको एउटा कमिटीमा छु अहिले विगत एक वर्षभन्दा अलिकति लामो समयदेखि। सो त्यसले धेरै युनिभर्सिटिजहरूको प्रपोजल्सहरू हेर्ने मौका पनि मिल्छ अनि इन्टरेक्ट गर्ने पनि मौका मिल्छ। एउटा चिज अब फेरि अगेन धेरैलाई अप्रिय लाग्न सक्छ, म चाहिँ एकदम इनोभेसन चाहिँ हुनुपर्छ भन्ने हो होइन। जसरी सोसाइटी चेन्ज भएको छ, च्यालेन्जेस फरक छ, एक्सपेक्टेसन्स फरक छ होइन हजुरको। तर हाम्रो पुरानै नजरले हेरिराख्यो भने त अफकोर्स त्यो सेटिस्फ्याक्सन पनि दिन सकिँदैन, एक्सपेक्टेसन्स पनि फुलफिल गर्न सकिँदैन, त्यो डेलिभर गर्न सकिँदैन। एउटै सिस्टमको मान्छेहरू सबैतिर गएको जस्तो फिल हुँदैन हजुरलाई? सोर्स त एउटै छ क्या। सो त्यो एक्ज्याक्टली अब सोचाइ, हाम्रो बुझाइ, वर्ल्ड भ्यू नै एउटै भएपछि नयाँ धेरै एक्सपेक्ट गर्न गाह्रै हुन्छ।
मिनी त्रिभुवन युनिभर्सिटी जस्तो लाग्छ मलाई हरेकको। हो हो, त्यो हामीले पनि धेरैचोटि रिपिटेडली भन्ने कुरा हो क्या होइन। कोही मान्छे होइन युनिभर्सिटी यो युनिभर्सिटीबाट आयो त्यो युनिभर्सिटीबाट भयो भन्दा नि कमसेकम मेजर चेन्ज चाहिने ठाउँमा त्यो खालको लिडरसिपमा नि यसपछि पनि मेरो करियर बाँकी छ है, मैले यसपछि पनि धेरैवटा सिँढी चढ्नु बाँकी छ भन्यो भने त्यहाँ त्यो धेरै स्लगिस भएर काम गर्न पनि सक्दैन होइन, धेरै यताउता छटक पटक पनि गर्न सक्दैन, किनभने मेरो करियर धेरै बाँकी छ भन्ने हुन्छ।
एक्ज्याक्टली
अब यसपछि त म घरै त बस्ने हो भन्ने माइन्डसेट भयो होइन।
एउटै मान्छे फेरि
त्यो भयो भने चाहिँ कस्तो भनेदेखि अब मैले गरेर देखाउने, गर्न सक्ने एउटा हुन्छ नि, फिजिकल एजाइल, मेन्टल्ली एजाइल हुने एउटा उमेर हुन्छ पनि नि होइन, दिइसक्या हुन्छ।
एक्ज्याक्ट फेरि दिन सक्ने त दिइसक्यो हुन्छ क्या त्यो मान्छे।
अनि केही चिज नयाँ इन्ट्रोड्युस गरेर मैले अब किनभने हाम्रोमा अब नाम कमाएर को लागि भनेर नि कुवा खन्ने भन्ने बाँकी रहेन क्या है।
कुवा पनि सुक्यो।
त्यसले गर्दा मैले नाम राखेर मेरो इज्जत राखेर जानुपर्छ भन्ने त्यति धेरै देखिएन क्या अब चाहिँ। बरु पहिला पहिला जस्तो त्रिभुवन युनिभर्सिटीमै पनि कति सिन्सियरली एजुकेसनलाई उ गर्ने, कन्ट्रिब्युट गर्ने सरहरू हुनुहुन्थ्यो, म्यामहरू हुनुहुन्थ्यो होइन।
एकदमै एकदमै
अब अहिले अलिकति सानो एउटा केही प्रोग्राम गऱ्यो, सबभन्दा पहिला सोसियल मिडियामा त्यो रिफ्लेक्ट गराउनलाई हतार लाग्ने होइन, अनि बोल्दाखेरि राम्रोसँग बोलेपछि काम सकिहाल्छ नि भन्ने।
देखाउन गर्न भन्दा देखाउन
अब कलेज चलाउने अथवा इभन विद्यार्थी नै पनि त्यति मूर्ख कोही पनि छैन क्या होइन, भनेको कुरा र गरेको कुरामा फरक देखिरहेछ भनेर त्यो डिफ्रेन्सिएटै गर्न नसक्ने छैनन् क्या मान्छेहरू नि।
त्यही बुझिहाल्छ।
तर भन्दाखेरि यसरी भनिदिनुहुन्छ कि यिनीहरूलाई त केही नै थाहा छैन, मैले भने सम्पूर्ण 100% नै विश्वासै गरेर यिनीहरू टाउको हल्लाइरहेछन् भने जस्तो गरी भनिदिएपछि अनि एक्सपेक्टेसन कमै हुँदै जान्छ क्या, त्यो मोटिभेसनै कम हुँदै जान्छ नि। यस्तै हो अब यहाँबाट काम पार लगाउन सकिँदैन भने जस्तो माइन्डसेट हुन थाल्छ। त्यसले गर्दाखेरि अलिकति अब त्यही हो, स्पेसली यदि नयाँ सुरु गर्दै हुनुहुन्छ भनेदेखि त्यसलाई चाहिँ कस्तो भने उसको यसपछि पनि 15-20 वर्षको करियर बाँकी रहोस् क्या। एजले मात्रै सबै कुरा उ गर्दैन, एउटा लेभलसम्म एक्सपिरियन्स डज काउन्ट होइन, त्यस अलिकति सिजन हुनुपर्छ, स्पेसली यो जस्तो क्षेत्रमा, शिक्षा जस्तो क्षेत्रमा होइन, मेच्योरिटी आउनुपर्छ।
एब्सोल्युटली थोरै सिजन त हुनु पऱ्यो होइन। एक्ज्याक्ट
तर मेच्योरिटी भने कपाल फुलेकै मेच्योरिटी हुनुपर्छ भन्ने होइन होइन, धेरै बुढो भइसकेपछि भने मान्छेलाई गर्न सक्ने एउटा क्षमतामा त काहीँ न काहीँ आउँछ।
छैन
फेरि हाम्रोमा अब कस्तो छ भने त्यो रिटायर हुने भन्ने जुन माइन्डसेट छ नि, यति भएपछि त अब त म त सकिहाल्यो भने जस्तो, जब कि गर्नेहरूले 90-98 वर्षसम्म पनि कन्ट्रिब्युसन नै गरिरहेको हुन्छन् एक्टिभली होइन, रिटायर भए पनि।
हो एक्ज्याक्ट झन् एकाडेमियामा त होइन।
त्यो सबै हेर्ने हो भने चाहिँ म चाहिँ आजकल के भन्छु नि, लिडरसिपमा अरू 10-15 वर्ष 20 वर्ष करियर बाँकी रहने मान्छेहरूलाई दियो भने तपाईँ 40 वर्षमा रिटायर भएर अब मेरो सक्यो, म त अब यो संस्था चलाएर माथि टुप्पामा पुगिहालेँ, त्यसपछि म घर बस्छु त भन्न सक्नुहुन्न होइन। अनि जहाँ कन्ट्रिब्युट गर्न जाँदाखेरि पनि अथवा जहाँ उ गर्न जाँदाखेरि पनि त्यतिखेरको तपाईँको पर्फर्मेन्स भनेर मान्छेले त देखाउँछ नि त, राम्रो गरेर गएको छ, ओहो गजब गर्नुभएको छ भन्ने हुन्छ, त्यही अनुसार डिमान्ड बढ्छ। बिगारेर गएको छ भने त त्यहाँ त भत्काएर आएको छ, यहाँ के भन्ने हुन्छ नि त। त्यो बाँकी रहनु पर्यो जस्तो लाग्छ। प्योर टिचिङमा बरु जति मेच्योर भयो, जति ऊ भयो सकुन्जेलसम्म त्यो ठिक हो, तर एडमिनिस्ट्रेटिभ जुन काम हो नि, इन्स्टिट्युसनलाई अर्गनाइजेसनलाई लिडरसिप दिने काममा चाहिँ योभन्दा पछि पनि मेरो बाँकी छ भन्ने चाहिँ हुनुपर्ने जस्तो लाग्छ।
एउटा अहिले सायद हामीलाई ठुलो अपर्च्युनिटी थियो जस्तो लाग्छ म्याम होइन। अब मिनिस्टर पनि यस्तो यङ, ग्लोबली त्यस्तो खतरा युनिभर्सिटीबाट आउनुभएको, I'm sure उहाँले सोचिराख्नु नै भयो होला। नेपालभित्र रहेका, ग्लोबली रहेका नेपालीहरू एजुकेसनमा म्यासिभ राम्रो गरेका र गर्न चाहने के एनर्जी पनि भएको, भिजन भएको मान्छेहरू टन्नै छ जस्तो लाग्छ होइन। मैले कति चिन्छु, हजुरले कति चिन्नुहुन्छ। मैले त यहाँ ओपनिङ भएको बेलामा फरवर्ड पनि गरेर आउन तिमीहरू आऊ भनेर होइन। त्यस्तो मान्छेहरूलाई एकचोटि हुन्छ नि ओपनली हामीले खुला हृदयले आह्वान गरेर धेरै रेस्ट्रिक्सन्स नराखिकनै एकैचोटि भिसी भन्नु खोजे होइन, जरुरी छैन होइन, डिपार्टमेन्ट हेड होला, डिन होला होइन, त्यसपछि त्यसो एक्ज्याक्टली।
छैन, तर कुनै न कुनै इन्फ्लुएन्सियल लेभलसम्ममा हो।
अनि त्यसरी एकछिनलाई इमेजिन गरौँ न, 100जना नेपालीहरू चाहिँ त्यस्तो खालको मान्छेहरू धेरैवटा संस्थामा धेरैवटा भयो भने अलिकति त्यो मोमेन्टम क्रिएट हुन्थ्यो कि भने जस्तो लाग्यो। तर अस्ति मलाई लागेको थियो क्या हजुरको यो ओपनली अब भिसीहरू नियुक्त गर्ने एन्ड अल भन्दा फ्रेस ब्लडहरू धेरै आउँछ कि भनेको, तर सरसर्ती हेर्दाखेरि फ्रेस ब्लड भन्दा पनि त्यही चक्करमै फसेको हो कि भने जस्तो चाहिँ अलिकति लाग्यो, त्यसले अलिकति दुःख लाग्यो हजुर।
फ्रेस ब्लड नआउनुको दुईवटा कारण हुनसक्छ जस्तो लाग्छ क्या। एउटा चाहिँ के भने म गएर त्यहाँको भुमरीमा फस्छु भन्ने नि, अहिलेसम्म म ठिक छु, क्लिन छु, बरु म त्यो भुमरीमा फसेँ भनेदेखि, किनभने अलिकति बुझ्नेलाई थाहा छ नि त कहाँबाट कसरीसम्म तानिन सक्छ भन्ने पनि, त्यो डरले हो होइन, हिम्मतभन्दा डरले बढी काम गर्यो त्यसमा।
हो
अब अर्को चाहिँ जसले त्यो सेलेक्ट गर्ने हो नि, फाइनल उ गर्ने, त्यो त फेरि त्यही पुरानै बडी छ भने होइन, यसो देख्दाखेरि ओहो यसले त पहिलादेखि यतिखेरदेखि गरे, म सँगसँगै यो कुरामा काम गरे अथवा यो अलरेडी यस्तो भइसक्यो, यसलाई त मैले खासै चिन्या पनि छैन होइन, भर्खरको ऊ छ, के गरे अब मैले धेरै राम्रोसँग बुझ्दा पनि बुझ्दिनँ, म सँगसँगै मेरै लेभलमा काम गरिरहला पो मैले बढी बुझ्छु त होइन। त्यसले गर्दाखेरि सेलेक्ट गर्नेमा पनि त्यो एउटा ऊ रह्यो जस्तो लाग्छ। अनि अप्लाई गरेकै मान्छे हेर्नुहुन्छ भने पनि नि, जसरी इन्टायरली नयाँ पुल आओस् भन्ने हामीले होइन, एन्टायरली नयाँ पुल आओस् भन्ने जुन हामीलाई विस थियो नि, त्यो त देखिएन नि त।
हो, हामीले इन्सपायर गर्न सकेनौँ हामी। त्यसमा मलाई हजुरलाई एउटा ठ्याक्क भन्न मन लागेको चाहिँ नि, पहिला पहिला म कुनै प्रधानमन्त्रीको नाम लिन्न, फेरि पार्टीसँग जोड्दैनन् होइन, तर मैले सुनेको होइन, पढेको अथेन्टिक सोर्सबाटै उहाँहरू जसलाई नियुक्ति दिएको थियो उहाँहरूले नै लेख्नु भएको कुराहरू सुनेर कस्तो मलाई इन्सपायर भएको थियो कि हजुर। इभन पञ्चायतकालकै पनि गफ सुन्दाखेरि प्रधानमन्त्रीहरू आफैले नै सर्टेन हुन्छ नि राम्रो मान्छेहरूलाई चाहिँ ल तपाईँले मलाई सहयोग गरिदिनु पर्यो, यस्तो यस्तो ठाउँमा तपाईँले लिडरसिप लिँदैन भनेर भन्ने चलन थियो भन्छ। आजकल त्यो पनि नदेखिया हो कि के हो, अलिकति चाहिँ झन् प्रोग्रेसिभ हुनुपर्ने झन् रिग्रेसिभ भयो कि जस्तो नि लाग्छ क्या हजुरको।
त्यो कस्तो हुन्छ भने कि त तपाईँले साँच्चै नै चेन्ज ल्याउन खोज्यो भने तपाईँले त्यसरी आह्वान गर्नुहुन्छ, कि तपाईँमा त्यो नयाँ आएको मान्छेलाई लिड गर्ने क्षमता छ भने तपाईँले आह्वान गर्नुहुन्छ।
हो
बुझ्नु भएन के?
हजुर
अब त्योभन्दा अगाडि म भन्दिनँ।
बुझेँ मैले। But then like of course there are lot of like silver linings पनि। अलिकति गाह्रो गर्नलाई हजुरलाई तिनवटा चिजहरू चाहिँ यसरी हामीले स्टेप वाइज अथवा सिक्वेन्समा छ कि अथवा प्यारलली गर्न सकिन्छ, तिनवटा चिज चाहिँ हामीहरू गरेर अगाडि बढ्यौँ भने हामीले यो अवस्थालाई अलिक बेटर गर्न हजुर यही हायर एजुकेसनकै हजुर गर्दाखेरि अहिले फेरि एकदम राइट मोमेन्ट मलाई लाग्छ चाहिँ, मलाई पनि त्यो अलिकति इन्फर्म गरौँ पनि भन्ने हो।
शैक्षिक क्षेत्रको कुरा गर्ने हायर एजुकेसन,
अब सरकारले हेऱ्यो भने कि अहिले जुन बिल त उसमा छ नि त प्रोसेसमा हजुरको मन्त्रालयतिरै छ, अस्ति नै सुझाव पनि मागेकै थिएँ भने के हुन सक्ला हजुरको विचार?
जस्तो हायर एजुकेसनमा चेन्ज, पोजिटिभ चेन्ज ल्याउन मैले देखेको एउटा चाहिँ हामीले जरामा चेन्ज ल्याउनै पर्छ सर। हामी एकैचोटि हायर एजुकेसनमा पुग्ने त होइन। तपाईँले 12 वर्षको शिक्षा ग्रहण गरेर एउटा लेभल अफ माइन्डसेट बनाइसकेकोलाई बल्ल तपाईँ हाम्रो ठाउँमा आइपुग्छन् होइन।
बनिसक्यो हो हो
त्यसले गर्दाखेरि यदि गर्ने हो भने it takes time, long रनकै हो। जसरी पुरै सरकारी शिक्षाबाट प्राइभेटाइजेसन हुँदाखेरि पनि त त्यसको इम्प्याक्ट देखिन, positive negative whatever the impact होइन, निकै पोजिटिभ पनि भयो, केही केही नेगेटिभ पनि भयो।
एब्सोल्युटली
त्यो इम्प्याक्ट देखिन त आखिर एउटा आज एक क्लास भर्ना भएको बच्चाले 12 पास गरुन्जेलसम्म बल्ल हामीलाई थाहा हुन्छ कि ए यो साँच्चै नै यस्तो यस्तो भएछ भनेर। त्यसले गर्दाखेरि एउटा हामीले गर्नुपर्ने काम त्यो लेभलमा गर्नै पर्छ र सिन्सियरली गर्नुपर्छ। किनभने आखिर त तपाईँ पनि आफ्नो बच्चा आजकलको भाषामा चाहिँ बोइलर भन्छ नि, होस् भन्ने चाहनुहुन्न, म पनि चाहन्न होइन।
एक्ज्याक्टली
तपाईँ र म जतिको सर्भाइभल स्किल लिएर इङ्ग्लिस नबोले पनि बाँकी काम त गर्थ्यौँ नि, त्यो गऱ्यौँ, त्यतिको त होस् न मेरो बच्चा भन्ने त हुन्छ नि होइन। कलेज जाने उमेरको भइसक्यो बच्चाको प्यारेन्ट्सले फी तिर्न आउँदाखेरि कस्तो फिल हुन्छ कि त अब त्यो प्यारेन्ट्सले ट्रस्ट नगरे हो कि अथवा त्यो बच्चाको ढङ्ग पुग्दैन भन्ने सोच्या हो भन्ने हो नि त।
त्यही
भन्दा त्यो सम्मलाई त्यति टाइम कमिट गरेर हामीले चेन्ज गर्ने हो भने सुरुको प्राइमरी, अझ प्राइमरी पनि होइन, त्यहाँदेखि नै हामीले चेन्ज गर्नुपर्छ। अब सोसल स्ट्रक्चरमा धेरै चेन्ज आउँदैन हेर्नुहोस्। अब न्युक्लियर फ्यामिली नै हुने हो, कसैले पनि 7-8वटा बच्चा भएर ती नै कम्पिटिसन भएर ती नै एउटा लेभल अफ सर्भाइभल स्किल जुन सिकेर आउँथ्यो नि फ्यामिलीभित्रैबाट, अब त्यो त पोसिबल छैन होइन। भन्दाखेरि बाबुआमा दुईवटा बच्चा साह्रै नै लक्की रहेछ नि, हजुरबाउ हजुरआमा हुनुहोला, त्यति फ्यामिलीमा हुँदाखेरि प्यारेन्ट्सले पनि त्यही सोच्नु पऱ्यो कि मैले एकदम ओभर प्रोटेक्ट गरेर मेरो बच्चा भोलि बलियो हुन सक्दैन भन्ने कुरा। स्कुलहरूले पनि भोलि हाम्रो फ्युचर त त्यो हो नि त, म बुढो हुँदाखेरि हेर्ने भने त मेरो उमेरकोले त होइन, होइन यङ्गर जेनेरेसनले हो भन्दाखेरि मेरो बुढेसकाल कति सजिलोसँग बित्न सक्छ भन्ने कुरा त मैले त्यसमा काम गर्नु पऱ्यो नि त्यो लेभलमा।
एक्ज्याक्ट,
त्यस कारणले एउटा त्यो गर्नै पर्छ, पहिलो काम, पहिलो प्राथमिकता होइन। त्यसपछि अब अहिले जुन अब हायर एजुकेसनमा मात्रै गर्दाखेरि चाहिँ मोर अफ रिमेडियल अलिअलि मात्रै हुनसक्छ, मेजर त्यो के भन्छ ओभरअल चाहिँ हुँदैन। तपाईँले जति नै भन यसो गर, यो राइट हो यो रङ हो भने पनि मान्छेले आफूलाई खुट्टा नठोकिकन दुखेको त्यो बुझ्दैन नि, यस्तो दुख्छ नगर यस्तो गर भनेर पनि हुँदैन नि।
त्यही त,
त्यो भएको भएर अर्को चाहिँ अब त्यो जराबाट आउने कुरा भयो। अर्को साँच्चै क्लियरली माइन्डसेट बनाएर चेन्ज गर्न सक्ने भने माथिबाटै हो हेर्नुहोस्, पोलिसी लेभलबाट नै हो होइन। अब त्यसमा पोलिसी इन्ट्रोड्युस गर्ने र पोलिसी इम्प्लिमेन्ट गर्ने मान्छेको सिन्सियरिटी भयो भने त्यसले पनि गर्छ। जस्तो भनौँ न कहीँ कहीँ एकदमै अटोक्रेटिक ऊ भएको के भन्छ तानाशाह खालको सरकार भयो भने त मेजर चेन्ज त ल्याउँछ नि त होइन।
एक्ज्याक्ट,
If mindset ठिक भयो भने सिङ्गापुरलाई सिङ्गापुर बनाए जस्तो हो, त्यो त सक्छ नि त होइन।
त्यही त।
त्यस कारणले माथिबाट ल्याउने हो भने छिटो हुन्छ, तर provided you are sincere towards it होइन। दुईवटा, एउटा यहाँबाट आउने भयो, एउटा यहाँबाट जाने भयो होइन। अरू उसमा गर्ने भनेको चाहिँ के भन्छ त्यो सर्ट टर्ममै सानो सानो चिजहरू चेन्ज ल्याउन सकिन्छ, धेरै ठुलो मेजर चेन्ज ल्याउन सकिन्छ जस्तो लाग्दैन सर। बिचमा बसेर हाम्रो लेभलमा काम गर्नेहरूले चाहिँ कोसिस सबभन्दा धेरै मैले देख्दाखेरि गरिराखेकै छ यो बिचको लेभलले, तर तलबाट आउने एउटा 12 वर्षसम्मको एउटा माइन्डसेट, शिक्षाबाट जे माइन्डसेट लिएर आएको छ त्यसलाई तपाईँले 4 वर्षमा 3 वर्षमा एकदम ऱ्याडिकली चेन्ज गर्न सक्नुहुन्न। अनि त्यसलाई सपोर्ट माथिबाट पनि नभयो भने अझै गाह्रो हुन्छ त्यो काम।
हामीले अब समस्याहरूको त कुरा गऱ्यौँ, यो अघि 1918बाट सुरु भएको झन्डै 100 इयर्स पनि पार गरिसक्यो हाम्रो उच्च शिक्षाले फर्म आधुनिक उसमा पहुँच्यो।
बढी भइसक्यो।
हामीले यो यस बिचमा राम्रो गरेको चिजहरू चाहिँ के के हो नेपालले हायर एजुकेसनमा?
जस्तो गर्ने एकदम राम्रो कोसिस गरेकोमा जुन भनौँ न प्र्याक्टिकल्ली गर्नुपर्छ भनेर कुरा चाहिँ भयो नि, नयाँ शिक्षा लागु हुँदाखेरि भएको त्यो हो नि त, व्यावहारिक शिक्षाको भन्ने हिसाबले हो नि त। तर एउटा त थाहा छैन कि त त्यसको होमवर्क अलिक सिरियसली हाम्रो नेपालको कन्टेक्स्टमा नभएको हो कि। म सम्झिन्छु हामीलाई 8 क्लासदेखि ठ्याक्क नयाँ शिक्षा सुरु हुने अनि सबै नेपालीमा पढाउनु पर्छ भनेर विषय नेपाली भयो, अनि त्यतिखेर विज्ञान विषयको त्यो नेपालीको जुन शब्दहरू हुन्थ्यो नि, अब त्यो त मरिगए, किनभने जो पढाउने उसले त पुरानोमा पढेर आएको हो नि, उसले पनि राम्रोसँग एक्सप्लेन गर्न नसक्ने, हामीले पनि नबुझ्ने, त्यस्तो खालको जुन भयो नि, त्यसले गर्दाखेरि जे पनि नयाँ इन्ट्रोड्युस गर्दाखेरि अलिकति पहिलाको काम पनि भोलि हुने के हुनसक्छ यसको आउटकम पनि अलिकति राम्रैसँग सोचेर गर्नुपर्ने हुन्छ।
शब्दहरू
नत्र भएदेखि व्यवहारिक शिक्षा भनेर जुन अलिकति पनि सुरु गरियो नि, त्यो एउटा राम्रो काम हो। अहिले प्राइभेट शिक्षाहरूले पनि अलिकति भए नि त्यो व्यवहारिक भनेर फोकस गर्छौँ नि हामी प्र्याक्टिकल उसमा भनेर, त्यो राम्रो हो हेर्नुहोस् एकाडेमिक्समा आएको। अब विभिन्न कार्यक्रमहरू इन्ट्रोड्युस भयो, पहिला जस्तो के अरे कमर्स, ह्युम्यानिटिज र कमर्स त्यही तिनवटा स्ट्रिम बनाए जस्तो थियो नि, अहिले त्यसको भित्र पनि थुप्रो चिजहरू नयाँहरू भएको छ, त्यसले गर्दा मान्छेलाई अप्सन छ, त्यो पनि राम्रो भएको हो।
ह्युम्यानिटिज होइन,
त्यसको अर्कै लेभलसम्म राम्रो हुन सक्थ्यो, तर इन्ट्रोडक्सन त राम्रै भएको हो त्यो पनि। अब त्यसबाहेक प्राइभेट एजुकेसन भनेर जुन कम्पिटिसन उ गर्यो नि, अहिलेको लेभलको यो अनहेल्दी कम्पिटिसन नहुने हो भने त्यसले पनि धेरै राम्रो गरे हो सर। किनभने जस्तो भयो नि तपाईँले आफूले लगानी गरेपछि मैले यो लगानी उठाउनलाई आखिर त जति जे भन्यो भने एउटा कसैको खल्तीबाट चोरेर ल्याएर त फी हाल्या होइन नि त, विलिङली म यति तिर्छु तिर्न सक्छु भनेर आएकै हो नि त होइन।
त्यही त, एक्ज्याक्ट,
त्यो अनुसारको एक्सपेक्टेसन अनुसार डेलिभरी गरेको गरेन भन्ने पनि अगेन विद्यार्थीले प्यारेन्ट्सले त्यसको आफूले खोजी पनि गर्नुपर्छ होइन। फी यति ल्याएछ, तपाईँले के के गराउनु भयो, के जान्यो, के सिक्यो, मेरो बच्चालाई के अपर्च्युनिटी दिनु हो भन्ने खाले यही हो जस्तो लाग्छ मलाई तिनवटा मेजर। तर दुईवटा चाहिँ मेजर चाहिँ यसरी हो।
इम्पोर्टेन्ट।
सो अब हजुरले अमेरिका पनि पछि धेरै वर्षसम्म बसे पनि होइन, अरू देशहरूको पनि हेर्छ छ। यस्तो ग्लोबल सोसाइटी भन्छौँ हामी, ग्लोबल भिलेज भन्छौँ, हामीले अरूको देखेर पनि धेरै सजिलै सिक्नुपर्ने हो जस्तो नि लाग्छ। सिकिरहेछौँ कि छैनौँ, सिकिरहेछौँ भने के सिकिरहेछौँ बाहिरबाट भनेर?
एउटा कुरा त सिक्ने कुरा त्यो रोकिँदै रोकिँदैन।
हजुर,
तपाईँले नचाहँदा पनि केही न केही देखेको कारणले, सुनेको ध्यान दिएर ध्यान दिएर सुनेको होइन, ओभर here नै गरेको कारणले पनि केही न केही सिकिराख्ने भए हुनुहुन्छ। त्यसमाथि अहिलेको जुन कम्युनिकेसन छ, अहिलेको जुन लेभल अफ ट्रान्सपोर्टेसनको सुविधा छ, त्यसले गर्दाखेरि त मान्छेको मोबिलिटी त धेरै बढाएको छ नि। म धेरै जसो मेरो विद्यार्थीलाई के भन्छु भने नि, तिमीले अहिले सक्ने बेलामा ट्राभल गर मजाले, नेपालभित्र नेपाल बाहिर, लग्जरी ट्राभल गर होइन, दुःख पाउ गर, तर केही नभए पनि तिमी बाहिर पढ्न जान मौका मिलेन अरे फर भेरियस रिजन, अलिकति पैसा जम्मा गरेर 2 महिना ब्याकप्याकर भएर पनि घुमेर आऊ, दुनियाँ देखिन्छ नि।
हो हो,
अनि एउटा कुरा कहिलेकाहीँ कस्तो हुन्छ नि, दुनियाँ देखेर ए त्यहाँ राम्रो यहाँ नराम्रो भन्ने मात्रै होइन, कहिलेकाहीँ तपाईँको त्यो देखेको कारणले यो तपाईँको जुन पाएको छु नि, ए मैले पनि यतिको त पाएको रहेछु नि, के किन छ त्यहाँ मात्रै भन्ठानेको भनेर जुन छ नि, त्यो माइन्डसेटलाई अलिकति चेन्ज गर्नलाई हेल्प गर्छ जस्तो लाग्छ।
एक्ज्याक्टली, हो,
नत्र एकाडेमिक इटसेल्फ अहिलेको अवस्थामा नेपालमा धेरै खराब छैन। हेर्नुहोस्, इन्टरनेसनल उसमा नै हेर्दाखेरि हाम्रो कोर्सेसहरू इनडेप्थ नै छन्, गरेकै हुन्छ, तर फर सम रिजन हाम्रो बच्चाहरू कन्फिडेन्स छैन, कम्युनिकेसनमा अगाडि बढ्दैनन् है, बुझेको कुरा पनि बोल्नलाई कन्ट्रिब्युट गर्नलाई डराउँछन्। अब त्यो चाहिँ कस्तो भने हाम्रो सोसल स्ट्रक्चरको then पनि हो है, केटाकेटी भएर बढी नबोल त भन्ने सुनेर हुर्केपछि त्यहाँ पनि मैले बोल्नु हुँदैन भन्ने नै माइन्डमा आएको हुन्छ नि होइन।
कहाँ बोल्छ, चुप लाग्यो। अरूले चाहिँ हामीबाट के सिक्न सक्ला हाम्रो उच्च शिक्षाको प्र्याक्टिसबाट अरू देशहरूले?
जस्तो उच्च शिक्षाको प्र्याक्टिस अथवा नेपाल इन जेनरलबाट मैले देख्दाखेरि विदेशीले सिक्न सक्ने एउटा त जति हामी आफू आफ्नो बिचमा उ गरे पनि, कम्प्लेन गरे पनि एउटा level of humility compare to so many other cultures and societies हाम्रोमा छ है। र अर्को कुरो मैले देखेको अहिलेकै जेनेरेसनलाई मात्रै नहेरौँ, तर ओभरअल नेपालमा अहिले पनि सर्भाइभल स्किलमा we are far ahead है।
resilient भन्छ है त्यो।
त्यो काम चलाउ गर्न सक्ने जान्ने त्यो हुन्छ नि, स्ट्रिट स्मार्ट छ अहिले पनि, जुन धेरै डेभलप्ड कन्ट्रीमा चाहिँ त्यो हुँदैन क्या। उनीहरू यस्तो डिपेन्डेन्ट अन सिस्टम हुन्छ नि, त्यो सिस्टममा अलिकति बिग्रियो भनेदेखि अब त्यहाँ कसरी सर्भाइभ गर्ने नै भन्ने थाहा हुँदैन।
केही गर्नु,
हाम्रो चाहिँ सिस्टम घचाक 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 भइराख्ने होला भएर होला हामी त्यसलाई म्यानेज गर्न सक्ने उसमा हुन्छौँ होइन। आखिर त सिकाइले शिक्षाले भने त यो सबै दिनुपर्ने हो नि त, किताबको फ्याक्ट्स फिगर्स मात्रै त उ गर्ने होइन नि।
एक्ज्याक्टली।
त्यस हिसाबले चाहिँ I think अरूले पनि हामीबाट सिक्ने त्यो छ।
सो हामीले धेरै कुरा डिस्कस गऱ्यौँ, केही छुटेको हजुरलाई भन्न मन लागेको केही कुराहरू छ म्याम?
अब तपाईँले धेरै कुरा सोधि नै हाल्नुभयो होइन, मैले त तपाईँले जे सोध्नुहुन्छ त्यही जवाफ दिन्छु भनेर माइन्डमा बोकेर आएको हो। अब भन्नुपर्ने भने चाहिँ अब के भन्ने, अब ओभरअल सबै शिक्षा जगतको तर्फबाट हामीले एउटा रिक्वेस्ट गर्ने भने कि शिक्षा जगत अथवा त्यस हिसाबले भन्दाखेरि जसलाई पनि अल्टिमेट ठोक्किने ठाउँ भनेको राजनीति नै हो होइन। अब त्यहाँबाट अलिकति सिरियसली सोच्ने मान्छे र सोचेर मात्रै बस्ने होइन, त्यसलाई अलिकति एक्सन लिइहाल्ने भइदिएदेखि हामीलाई पनि एउटा लेभल अफ कन्फिडेन्स जुन अहिले तल गएको छ नि त्यो माथि आउँथ्यो। अझ मभन्दा यङ्गर जेनेरेसन जो अहिले आइराख्नु भएको छ केही गर्छु भनेर होइन, उनीहरूले पनि ए अब यस्तै रहेछ भन्ने हिसाबले मन मारेर अनि काम चलाउ हिसाबले काम गर्नुपर्ने स्थिति नआओस्। त्यही हो। जस्तो हामीले कलेज सुरु गर्दाखेरि जुन माइन्डसेटमा हामीले काम गर्थ्यौँ नि, कमसेकम त्यो लेभलसम्म फिर्ता जाओस् क्या।
सही हो। At last, one message to the universities of Nepal.
मौका तपाईँहरूको हातमा छ। अब युनिभर्सिटी भने त्यहाँको अथोरिटीलाई भन्ने हो। धेरै ठुलो के भन्छ चेन्ज ल्याउन नसके पनि दुई तिनवटा भिजिबल चेन्ज ल्याउँछु मैले काम गरेको संस्थामा भन्नुहोस्, त्यसबाट घाटा केही पनि हुँदैन, घाटा हुँदैन क्या। मान्छेहरूले मलाई केही चिजले खराबी हुन्छ कि भनेर डरले गर्दैन नि त स्टेप त, त्यो कारणले म लड्छु कि भनेर गर्छ नि। यदि दुईवटा तिनवटा स्टेपमा सिन्सियरली उ गर्ने हो भने त्यसमा सहयोग गर्नलाई सबै तयार छन् होइन। के भने अहिलेको शिक्षा क्षेत्रमा धेरै कन्स्टिट्युएन्टभन्दा अफिलिएटेड कलेजहरू बढी भइसक्यो।
अफिलिएटेड कलेज भनेको सबैजनाले आफ्नो खर्च लगाएर सुरु गरेको हो, माया हुन्छ हेर्नुहोस् होइन, जति जे भने पनि। त्यो भएको भएर हामीलाई एउटा डाउट गर्ने ठाउँ के हुँदैन भनेदेखि यिनीहरू पनि त्यहाँ काम चलाउनको लागि बस्या हुन् नि भन्ने, त्यो कतिपय उहाँहरूलाई पनि त्यो ब्लेम मात्रै होला अरे, रियालिटी नहोला अरे। तर पनि धेरै सबै थोक ओभरअल गर्न नसके नि मेरो पालामा यो दुईवटा तिनवटा चिज चाहिँ म एक्चुअली चेन्ज गरेर इम्प्लिमेन्ट नै गरेर जान्छु भन्ने माइन्डसेटमा गयो भनेदेखि त्यसले गर्दाखेरि उहाँहरूलाई बेफाइदा पनि केही हुँदैन होइन। धेरै पछिसम्म आखिर मान्छेले सम्झिनु त त्यही नै हो नि त अल्टिमेटली। त्यति गर्नेसम्म चाहिँ सक्दिनु भइदियो भनेदेखि हुन्थ्यो। हामी जहिले नै सीको कुरा गर्छौँ क्या, क्यालेन्डर है, एउटा क्यालेन्डर ठाउँमा ल्याइदिनुहोस्, एउटा कोर्स अलिकति नयाँ नयाँ इन्ट्रोड्युस गर्नलाई इन्करेज गर्नुहोस्, आफू पनि गर्नुहोस्, हामीलाई पनि जिम्मा दिनुहोस् है। अनि त्यसपछि अर्को चाहिँ के भने कोअपरेसन देखाउनुहोस्। त्यसपछि क्यालेन्डर ठिकमा आएर हामीले ठिकसँग कोर्स गर्न पायौँ भनेदेखि रिजल्ट राम्रो आउँछ नै आउँछ सर, त्यसमा कुनै उनै छैन। युनिभर्सिटीलाई नै मात्रै दिने चाहिँ मेरो सजेसन यही नै हो।
एब्सोल्युटली। हस्, thank you ma'am, एकदम मजा आयो हजुरसँग गफ गरेर।
Thank you sir.